Hello, good morning. आज फेरि नयाँ सामग्रीका साथ, नयाँ एपिसोडको साथमा म दिवस घिमिरे उपस्थित भइसकेको छु। हजुरहरूलाई स्वागत छ यो कार्यक्रममा। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामी जीवनलाई कसरी जिउने भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। यदि हामीले हाम्रो जीवनलाई फराकिलो सोच बनाएर जीवन जियौँ भने पक्कै पनि हाम्रो जिन्दगी अत्यन्तै उत्साहमय तरिकाले, फराकिलो तरिकाबाट जीवन जिउन सक्नेछौँ। एउटा घटनाको स्मरण गर्न चाहन्छु दर्शकवृन्द। एकपटक एउटा कुवामा माछा आइपुगेछ र त्यहाँ रहेको भ्याकुतालाई समुद्रको बयान गर्न थालेछ। जब माछाले समुद्रको बारेमा व्याख्या गर्न थाल्यो, भ्याकुताले समुद्र यति ठुलो छ भनेर उसले चाहिँ त्यहाँ भन्न थालेछ र माछाले भनेछ, कहाँ हो नि, योभन्दा धेरै ठुलो। अनि भ्याकुताले अझै भनेछ, कति ठुलो, यति ठुलो? अनि माछाले भनेछ, होइन, अझै ठुलो। अनि भ्याकुताले के गरेछ भने त्यो आफ्नो कुवामा रहेको वरिपरि घुमेर उसलाई भनेछ माछालाई, यति ठुलो, यति पनि होइन, योभन्दा विशाल ठुलो छ समुद्र भनेर माछाले भनेछ। तर त्यो भ्याकुतालाई त्यो माछाले भनेको कुरा विश्वास लागेनछ। त्यसैले दर्शकवृन्द, मलाई के लाग्छ भने यदि हामीले जीवनमा कम कुरा भोगेका छौँ, कम कुरा देखेका छौँ, कम कुरा सिकेका छौँ, कम कुरा पढेका छौँ भने हामीले पनि भ्याकुता जस्तै धेरै कुराहरू बुझ्न सक्दैनौँ। त्यसैले मैले मेरा आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला धेरै कुरा पढौँ, धेरै कुरा जानौँ, धेरै कुरा भोगौँ र त्यस्ता खालका भोगेका, जीवन जिएका, धेरै अध्ययन गरेका मानिसहरूसँग हामीले उनीहरूको कुराकानी सुन्ने बानी बसालौँ। यदि यसो गर्न सकियो भने हामीले हाम्रो जीवनलाई उत्साहमय तरिकाबाट जीवनलाई जिउन सक्नेछौँ। आदरणीय दर्शकवृन्द, यदि त्यो खुर्सानीलाई हामीले जबसम्म टोक्दैनौँ र त्यसको स्वाद लिन सक्दैनौँ, खुर्सानी कतिको पिरो छ भन्ने कुरा हामीले भन्न सक्दैनौँ र हामीले थाहा पाउन सक्दैनौँ। त्यसकारण दर्शकवृन्द, हामीले हाम्रो जीवनमा जति भोगेका छौँ, जति देखेका छौँ, जति पढेका छौँ, जति सिकेका छौँ, त्यसैको आधारमा हामीले जीवनलाई सोच्ने गर्छौँ र जीवनलाई मनन गरेर हामी अगाडि बढ्ने गर्छौँ। त्यसकारण दर्शकवृन्द, आजकै दिनबाट हामी धेरै पढौँ, धेरै अध्ययन गरौँ, धेरै त्यस्ता खालका व्यक्तित्वहरू जो हुनुहुन्छ, जो विद्वान हुनुहुन्छ, उहाँहरूका कुराकानीहरूलाई सुन्ने बानी बसालौँ। यो गर्न सकियो भने हाम्रो जीवन अत्यन्तै उत्साहमय तरिकाबाट खुसी हुँदै हामीले हाम्रो जीवन बिताउन सक्छौँ। आजलाई यति नै, धन्यवाद।